So guys, everyone, welcome back to my channel, another vlog. चाहिँ म चाहिँ अहिले यता काठमाडौँतिर आइसकेको छु। नाइट गाडीमा चाहिँ आएको थिएँ। नाइट फर्स्ट टाइम आएको बेसरबाट, कस्तो एक्सपिरियन्स हुन्छ भनेर होइन। चाहिँ अब राम्रै भयो, जे होस् नाइट ठिकै हुँदो रहेछ, राम्रै हुँदो रहेछ है। अनि म अहिले चाहिँ ठ्याक्क एकान्त कुना देख्न सक्नुहुन्छ है, च्याट्टै सर कति दामी दामी फुल फुलेको कि हेर्नु न है, यस्तो दामी है, रङ्गमञ्च छ, क्या दामी दामी छ। अनि एकान्त कुना ट्रायल सेन्टर भनेको यही हो कि गाइजहरू, हेर्नुहोस् है, बबाल छ। अनि हाम्रो सन्तोष चाहिँ हिँड्दै आउँदैछन्। सन्तोषले बाइक नपाएर अनि सन्तोष चाहिँ हिँड्दै आउँदैछ त्यहाँ कतासम्म, म नि अलि परसम्म जाउँ भनेर। अनि मलाई चाहिँ अलि यो काठमाडौँ होइन अलि मेसो छैन नि त, त्यही भएर सन्तोषले चाहिँ मलाई लिन आउँदैछन् पैदल भए पनि। अनि गाइज हल्का मैले चाहिँ बाटो भुलेको अवस्था है, यताबाट हो कि यताबाट हो, अलि मलाई कन्फ्युज भयो। म चाहिँ अब सो यहीँ बस्छु। अनि यो टाढाको यो के होला है भनिदिनुहोस् ल, खासै मेसो छैन नि त मलाई, अनि त्यही भएर बाटो यताबाट हो कि यताबाट हो अलि कन्फ्युज भयो कि म। सन्तोष साथी आउँदैछन् र होइन जस्तो छ। यो चाहिँ बाटो भुलेर म यहीँ बस्ने भएको छु। सन्तोष साथी पनि अब कताबाट आउँछन् थाहा हुँदैन। सो होइन, अब कहिलेकाहीँ काठमाडौँ आउँदा कहिलेकाहीँ होइन, यो चाहिँ ललितपुर हो कि फेरि होइन, एकान्त कुना भनेपछि काठमाडौँ चाहिँ होइन, ललितपुर हो। अब गाह्रो छ। सन्तोष साथी पनि अब कति बेला आउने हो होइन, मलाई गाह्रो छ। नाइट आएको यस्तो आँखा पनि कस्तो कस्तो भइरहेको छ है। दामी छ फुल खेले नि त, बब्बाल फुल खेले क्या हेर्नु त, ललितपुर। बिहान बिहान एक कप कहिले पनि नखाने मान्छे चिया होइन, कहिले पनि म त खान्न नि त चिया, अनि अलिकति खाएर चाहिँ हिँडेको। कति बेला आउने हुन् सन्तोष, वेटिङमा छु म त यार। गाइजहरू यस्तो दुख्या पुरै घोडाहरू यार। डिलक्स बक्स बेसरबाट चाहिँ काठमाडौँ बवाल नाइट होइन, बेलुका 7 बजे छुट्छ भने बिहान ठ्याक्कै 5 बजे चाहिँ काठमाडौँ झारिदिन्छ के है। केटाहरू चिलमा छन्। फुलै फुलको बगैँचामा मेरी माया सरमैलाउने फेर दिने बसौँ आज। ओ my God, सन्तोष साथी है, सन्तोष साथी, सन्तोष त्यहाँ छैन है गाइज। ल
के झोला के ल्याएन?
केही पनि ल्याएन सन्तोष यार, के छ कसैले यसपालि अलिकति चाहिँ मिसै भयो।
म चाहिँ कसरी छैन। ठिक छ। म त तिमी अनएक्सपेक्टेड, तिमी अब हजुर बिरामी छ भन्यो, अनि फेरि पछि अब होइन म त आउँछु।
त्यस्तै त्यस्तै भयो। अनि फेरि चाहिँ मन लाग्यो के, यो चाहिँ अब आज मात्र हो नि त, फाइनल हो।
फाइनल त्यो त एनएसएल पहिलोचोटि होइन पोखरा, पहिलोचोटि कि पहिला सिजन 1 2 3 पुगेको छैन नि फाइनल त, के पुग्थ्यो?
कहाँ पुग्ने?
धनगढी दुईचोटि पुग्यो हो, एकचोटि काठमाडौँ जितायो, एकचोटि ललितपुर जितायो होइन। यो
काठमाडौँ ललितपुर, अनि त्यसपछि अब चाहिँ पोखराले हान्नुपर्छ।
पोखराले अलिक गाह्रो गाह्रो नै छ यार तर ललितपुरलाई, तर पनि गाह्रो जिल्ला नै सजिलो बनाउने हो। अस्ति पनि अब धनगढी एकदम एउटा बल टिम हो नि त, त्यो लास्टमा टुच्च गोल हान्ने त्यही नै
दामी। कुन गोल अरे त्यो चाहिँ?
टुच्च गोल हो लास्ट कर्नरमा टक्क लगाएर यस्तो।
स्टेफनले होइन त बवाल लास्ट मिनटमा गएर है। त्यही त नि
अनि हिजो फेरि गीता दिदीले पनि त्यसरी गोल हान्नु भएको हो क्या कर्नरमा, अनि लुम्बिनी कपमा।
हो। ए उहाँ
अनि त्यसपछि प्लेयर अफ the match, अनि त्यसपछि बेस्ट डिफेन्डर सबै अब पार्टी हुन्छ, पार्टी।
लुम्बिनीमा हो घुस सब पार्टी त खत्रै हुने भयो नि त।
तिमी भोलि बस्यो भने सँगै जानुपर्छ। भोलि बस्यो भने
भोलि त सम्भावना अलिक कमै छ यार।
कमै छ। ल भने चाहिँ लमजुङ थाहा त्यो मलाई
म एकदम टाइट मार्कमा आइरहेको छु के होइन, तिमीलाई थाहा नि त। अनि मैले झोला सोला पनि केही पनि ल्याएन होइन, हेर न।
आज यहाँ ऊ जाने हो 2 बजी हो, यहाँ प्रवीण सरको होइन पार्टी छ, पार्टी भन्दा पनि त्यस्तो कार्यक्रम छ।
एकछिन।
2 बजे 1 घन्टा बस्नु, मैले फोन गर्छु तिमी त्यसले बोलाएको
ल ठिक छ, ल है ल साथीहरू। यस ओके बल्ल सुरु। सन्तोष कतिको रमाइलो भइरह?
बबाल।
बबाल। जसो जसो लैजाऊ।
धेरै धेरै धन्यवाद ताली बजाइदिनु भएकोमा। हुन्छ, हामी अब अन्तिम गीत गाउनेवाला छौँ तपाईँहरूको माझमा, यो जिन्दगानी।
यहाँ नजिकै हो।
के छ कि यहाँ चिजहरू छ क्या होइन?
मोजा चाहिँ मलाई है, हेर है, मोजा मलाई है केटाहरू है। अब यता छ चक्लेट उसले सूर्यले मलाई एउटै हो क्या, बाँडफाँड गर्नु पऱ्यो यार। मोजा मलाई अहिले मैले भनिसकेँ। तिम्रो कालो ब्ल्याक होइन? साटौँ न यार, साटौँ।
साटौँ साटौँ ल, साटा साट भएछ है यहाँ चिजहरू। अरू के छ निकाल न।
छैन अहिले निकाल।
हो ल। गुड गुड पिँडामा खुसी खुसी सन्तोष खुसी
के के कुराहरू छ, हामी त्यहाँ माथि गएर खानेवाला छौँ र हामी त्यहाँनिर
म त मासु भात खाएर आएको।
खुसी।
होइन, तिम्रो लागि दामी भयो क्या।
जानुभन्दा अगाडि चाहिँ हामी छोटो सबैजना यसरी अटाउँदैन होला, तर पनि हामी अटाएर नै एउटा ग्रुप फोटो खिच्नेवाला छौँ है त। हामी तयारी छौँ ल, तपाईँहरू सबैजना हामी अलिकति म्यानेज गरेर यहाँ बसौँ, ग्रुप फोटो खिच्छौँ है त हामी। र फोटो खिचिसकेपछि चाहिँ हामीहरू खाजाको लागि माथि जानुपर्ने हुन्छ र तपाईँलाई वासरुम जानु मन छ भने चाहिँ बोइजहरू यहाँनिर र गर्ल्सहरू चाहिँ तल अफिस रुममा जान सक्नुहुन्छ है।
सन्तोषलाई आतुरी भइसक्यो यहाँ।